कुनै समय ओखलढुङ्गासँग जोडिने मुख्य प्रवेशद्वारको रूपमा रहेको रामेछापको ऐतिहासिक साँघुटार बजार अहिले सुनसान बन्दै गएको छ। राजधानी काठमाडौँ आउजाउ गर्ने यात्रुहरूको प्रमुख बाटोको रूपमा चर्चित यो बजार अहिले इतिहासको भरोसामा बाँचेको छ। पूर्वका ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बुदेखि भोजपुरसम्मका मानिसहरू काठमाडौँ आउजाउ गर्दा अनिवार्य रूपमा ओर्लिनुपर्ने केन्द्र साँघुटार थियो। तर समय र सडक सञ्जालको विस्तारसँगै यसको व्यापारिक र सामाजिक महत्त्व खुम्चँदै गएको छ। विक्रम सम्वत 1964 सालतिर लिखु खोलामाथि झोलुङ्गे पुल बनेपछि साँघुटारमा आवत जावत बढेको थियो। स्थानीय बासिन्दा मात्र नभई भक्तपुरबाट आएका व्यापारीहरूले पनि साँघुटारलाई पसल गर्ने थलो बनाए। त्यही बेला यहाँ पहिलो पटक नाङ्लो पसल सुरु भएको स्थानीय व्यापारी बद्रीदास भौकाजी बताउनुहुन्छ। पुराना पुस्ताका व्यापारी बद्रीदास भौकाजीका अनुसार 1985 सालतिर भक्तपुरबाट आएका उहाँका हजुरबाले यस बजारमा व्यापार सुरु गर्नुभएको थियो। त्यसअघि रामेछापकै गोठपानीका एक नेवार व्यापारीले पुल बनेपछि त्यहाँ व्यापार गर्दै आउनुभएको थियो। साँघुटार बजार विगतमा लिखु खोला पानी ढलाउका सबै मानिसहरूको मुख्य बजार केन्द्र भएको बद्रीदास बताउनुहुन्छ।
अब कहाँसम्मको भन्नु हजुर, अब ओखलढुङ्गा पर्यो ऊ जिल्ला हो कि, यता रामेछाप पर्यो, अनि यतापट्टि यो यतापट्टि चाहिँ यो लेफ्ट साइडपट्टिबाट चाहिँ भुजी पिर्तीदेखि नि मान्छे आउँथ्यो। अनि यतातिर यसम भयो, यता पारिपट्टि तपाईँको घोराखोरीदेखिको मान्छे आउँथ्यो। यतातिर तलतिर चाहिँ अब हाम्रो यो चाहिँ एउटा बिचकै बजार हो। पूर्वतिर त कटुन्जेदेखि पनि आउँथ्यो पहिले पहिले त, जसलाई पनि हामी दिन्थ्यौँ।
साँघुटार बजारमा अहिले पनि ढुङ्गा माटाले बनेका एकै किसिमका पुराना घरहरू छन्। चार तलेसम्मका घरहरू अहिले बाहिरबाट सिमेन्ट पोतिएर राखिएका छन्। कतिपय ठाउँमा नयाँ सिमेन्टका घर निर्माण हुन सुरु भएका छन्। पुराना घरले बजारलाई ऐतिहासिक स्वरूप दिएका भए पनि संरक्षण र पुनर्निर्माणमा व्यवस्था हुँदा मौलिकता हराउँदै गएको छ। साँघुटार बजार आफैमा 100 वर्षको इतिहास बोकेको जीवित सम्पदा हो, तर यसको महत्त्वबारे औपचारिक संरक्षण कार्यक्रम नभएको व्यापारी तथा स्थानीय बताउँछन्। उनीहरूका अनुसार तत्काल संरक्षणमा पहल नलिने हो भने यो बजार ऐतिहासिक स्वरूप नष्ट भएर माटोमा हराउने खतरा बढेको छ।